कालो टी-सर्ट लगाउने मान्छेहरूको टी-सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो?
मेरो नाम तेन्जिङ दावा लामा हो हैन, तेन्जिङ दावा लामा। टिओबी को मिनिङ धेरै छन् हैन।
शाहजीलाई यति कुरा पनि च्यालेन्ज दिनुभएको छ कि यदि तपाईसँग हामी देशद्रोही भएको अथवा हामीले अपराधिक क्रियाकलाप गरेको केही प्रमाण छ अथवा तपाईसँग आएको केही प्रमाण छ भने तपाईको सुरक्षा हामीबाट खतरा छैन। हामी सम्पूर्णमा नमस्कार, म सुरज खड्का। यतिखेर म उहाँ तेन्जिङ दावा शेर्पा, तेन्जिङ दावा लामासँग छु। उहाँकै घरकै छेउछाउमा छु म र उहाँसँग केही रिपोर्टिङ गरिसकेँ। त्यो रिपोर्टिङ केही बेला म सार्वजनिक गर्दैछु र उहाँले भने अनुसार नै उहाँलाई एकजना हाम्रो पत्रकार नै हुनुहुन्छ, सहकर्मी साथी हुनुहुन्छ दिवाकर शाहजी, उहाँले एउटा मध्यरातमा एउटा भिडियो सार्वजनिक गर्नुभयो, मलाई ज्यानको खतरा छ, यदि दिवाकर शाहको हत्या भयो भने यो केही नयाँ नमान्नु होला भनेर एउटा भिडियो सार्वजनिक गरिसके पछाडि यो टिओबीको नाम लिइसके पछाडि परिचालित अथवा देशद्रोहीको जस्तो उहाँहरूलाई ट्याग लागेको छ। उहाँहरू एकदमै विचलित हुनुभएको छ। उहाँले सबै कुराको के कुरा हो, सत्य तथ्य प्रमाण के हो, उहाँहरू तिबेतियन हो कि नेपाली हो कि, उहाँहरूसँग कुन नागरिकता छ, त्यो दिन के कामको लागि त्यहाँ यो टिओबी ग्रुप गएको थियो, के के गर्यो त्यहाँ र उहाँहरूले के के काम गरिरहनु भएको छ देशमा र उहाँहरू नेपाली हो कि होइन भन्ने कुरा सबै कुरा भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभएको छ कि दिवाकर शाहजीलाई यति कुरा पनि च्यालेन्ज दिनुभएको छ कि यदि तपाईसँग हामी देशद्रोही भएको अथवा हामीले अपराधिक क्रियाकलाप गरेको केही प्रमाण छ अथवा तपाईसँग आएको केही प्रमाण छ भने तपाईको सुरक्षा हामीबाट खतरा छैन। हामी यो 200 250 जनाको ग्रुपले तपाईलाई त्यो ज्याकेट देखाउँ त भाइले देखाउँछ ज्याकेट, तपाईलाई यो सुरक्षा दिन तयार छ, यही ज्याकेट हो, सुरक्षा दिन तयार छ। तपाई त्यो प्रमाण लिएर गृह मन्त्रालयमा आउनुहोला, हामी पनि गृह मन्त्रालयमा आउँछौँ। हामी दोषी भयौँ भने हामी सजाय जे कानुनले दिन्छ अथवा जनताले जे सजाय दिन्छन् हामी भोग्न तयार छौँ। यदि होइन भने कुनै यो गलत प्रचार गरेर मिडियाबाजी गरेर टिआरपी कमाउने उद्देश्यले यस्ता खालको तपाईँले यो भिडियो सम्प्रेषण गरेर हाम्रो चरित्रमा दाग लगाएर हामी यो ग्रुपलाई आज यो चरित्र हत्या गरेर मर्नु न बाँच्नु बनाउनु भएको छ। यो जिम्मेवारी कसले लिन्छ? तपाईलाई पनि मुद्दा हाल्छौँ भनेर भन्नुभएको छ। तपाईँको विरुद्धमा कानुनी रूपमा हामी अगाडि बढ
महाकसम जुन दिन म त्यो आउँछ नि त्यो दिन म एउटा यस्तो मजाले एउटा कहानी लेखेर हैन झुन्डेर मर्न तयार छु के। त्यसको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ के
होइन, त्यो कुरा त्यो झुन्डेर मर्ने यो ज्यान फाल्ने कुरा नगर्नुहोस् होइन,
हैन। यस्तो हो दाइ हैन, इज्जत सबैको प्यारो हुन्छ नि हैन। मलाई यतिसम्म हेत्तेरिका यतिसम्म गाह्रो भइसक्यो क्या त यार। अब भन्नु पर्ने कसरी भन्नु के, घरमा बस्न लायकको भएको छैन के दाइ यार। कसरी भन्नु, घरमा बस्न लायकको भएको छैन। टोल टोलको मान्छेहरू घरमा छिरेर कस्तो गरिरहेछ हाम्रो यार। मेरो घरमा दिदी बहिनीहरू छन्, भाइ बच्चाहरू छन् यार। कसले जिम्मेवारी लिनुहुन्छ? तपाईँहरूले जिम्मेवारी लिनु सक्नुहुन्छ?
पक्कै पनि। तपाईँको यो कुरा बाहिर ल्याएर तपाईँलाई विवादित बनाउनुमा दोष कसलाई दिनुहुन्छ?
म दोष यस्तो दोष म कसैलाई दिन चाहदिनँ, तर हाम्रो एउटा पत्रकार दाजु, उहाँको नाम के थियो, हजुर, उहाँले हाम्रो बारेमा लेख्नु भएको रहेछ नि होइन, बाइकर्सहरू यता हजुर भिडियो पनि बनाएको रहेछ, लेखेको पनि रहेछ होइन।
दिवाकर भिडियो बनाउनु भएको थियो एउटा।
हाम्रोबाट चाहिँ उहाँ हाम्रो तर्फबाट चाहिँ उहाँलाई थ्रेट छ भनेर भोलि गएर म मऱ्यो भने अचम्म नमान्नु यताउति भनेर भन्नुभएको रहेछ होइन।
उहाँले दिवाकर शाहको खबर सुन्नुभयो भने अचम्म नमान्नु होला भन्नुभएको छ।
हजुर, र यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने मेरो जतिजना बच्चाहरू छ नि, सायद 17देखि 20, 21, म्याक्सिमम् 21 होला, त्योभन्दा माथि कोही पनि छैन। त्यो बच्चाहरूकोबाट तपाईँहरूलाई के डर, के गर्न सक्छ होला त्यो बच्चाहरूले? र तपाईँहरूले हुन्छ नि मेरो बच्चाहरूको चरित्रमा यस्तो हिंसा गर्नु भएको छ नि होइन, यति इज्जत लुट्नु भएको छ नि मेरो होइन। ल मेरो बच्चाहरूको त्यति खासै त भएको छैन, मेरो भनौँ न एक किसिमको इज्जतै लुट्यो क्या तपाईँहरूले होइन।
चरित्र हत्या भयो।
यस्तो भयो नि होइन, दुनियाँले मलाई अहिले यहाँ यस्तो नजरले हेरिरहेछन् होइन, तर म डराउने बेलामा चाहिँ छुइनँ होइन, किनभने मैले गलत गरेको छुइनँ। मैले गलत गरेको रहेछ भने कसैले प्रमाण गर्न सक्यो भने म हजुरहरूले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु क्या।
अहिले टिबेटियन ओरिजिनल ब्लड भनेर टिओबी भनेर टी सर्ट लगाएको भनेर त्यो जेनजी मुभमेन्टमा आएका बाइकर्स भाइहरूलाई चाहिँ यिनीहरू चाहिँ चीन विरोधी हुन्, यिनीहरू चाहिँ अमेरिकी दलाल हुन् भनेर जुन खालको एउटा लेभल लाउने काम गरिरहेको छ, त्यसको म भर्त्सना गर्दछु। हामी नेपाली दाजुभाइहरूलाई एकले अर्कालाई भारतीय दलाल, एकले अर्कालाई चिनिया दलाल, एकले अर्कालाई अमेरिकी दलाल, एकले अर्कालाई रसियन दलाल भनेर यो आरोप लाउने काम छोडौँ। फागुन 21 को निर्वाचनतिर लागौँ। मैले जहाँसम्म बुझेअनुसार त्यो भनेको टिओबी भनेको चाहिँ the original bikers भनेको होइन। हाम्रो नेपालको अहिलेको नयाँ पुस्तामा एक खालको के भने बाइकर्स कल्चर्सहरू विकसित भइरहेको छ नि होइन, त्यो हामीलाई थाहा छ नि होइन, बाइकर्स कल्चर छ नि होइन। हामी केटाहरू है तपाईँको चाहिँ स्प्लेन्डरदेखि लिएर विभिन्न किसिमका चाहिँ 101 तपाईँको अहिले हेर्नुहोस् तपाईँको चाहिँ 1 करोड 1.5 करोडसम्म पर्ने बाइकहरू हाम्रो नेपालमा आउँछ होइन। अनि त्यो बाइकर्सहरू चलाउने सोख हो युवाहरूको, र उनीहरूले चाहिँ तपाईँको आफ्नो बाइकर्स ग्रुपहरू पनि बनाइरहेको हुन्छन्। यो ट्रेन्ड हो यो हाम्रो होइन। अनि त्यस्तै तपाईँको अब हिपहप ऱ्याप जेनेरेसनमा होइन, हाम्रो अहिलेको यो तपाईँको जेनजी पुस्ताहरू भनेको अलिकति फ्रिक टाइपको यङहरू हो। उनीहरू आफ्नो आफ्नो चाहिँ कतै घुम्न जाँदाखेरि 20-25 जना केटाहरू ल बाइकमा जाउँ भनेर अब हिमालतिर गइरहेको हुन्छन्, राइडिङ गरिरहेको हुन्छन्, क्लाइम्बिङ गरिरहेको हुन्छन्। त्यस्तै खालको एउटा चाहिँ तपाईँको बाइकर्सहरूको ग्रुप हो त्यो। अब कुनै एउटा भाइले चाहिँ टिबेटियन लेखेकै त्यो एउटा टी सर्ट लगाएको रहेछ भने पनि त्यो के आपत्तिको कुरा भयो कि होइन। त्यस्तो त्यो सामान्य झिनामसिना कुरामा चाहिँ तपाईँको चाहिँ शङ्का गरेर सिङ्गो जेनजी आन्दोलनलाई चाहिँ तपाईँको ड्यामेज गर्ने काम नगरौँ। हेर्नुहोस् है, हेर्नुहोस् न, मैले पनि केही दिन पहिला के केटाकेटीमा हामी कलेज पढ्दाखेरि चेगोबाराको टी सर्ट लगाएर हिँड्थेँ है। मैले घरमा चाहिँ बब मार्लीको फोटो टाँसिरहेको हुन्थ्यो होइन। अनि इन्टरनेसनल रिभोल्युसनरी तपाईँको के भन्दाखेरि लिडरहरूलाई हामीले आइकन मान्थ्यौँ नि होइन, नेल्सन मण्डेला, त्यस्तै तपाईँको के भन्दाखेरि चेगोबारा होइन, बब मार्ले होइन, Buffalo Soldier in the Heart of America हो। यस्तै खालको गीतहरू मन पराउने, यस्तै खालको लिजेन्डहरूलाई मन पराउने हाम्रो नेपाली भाइ जेनेरेसनहरूले त्यो टिओबी भनेर त्यस्तै खालको एउटा आइकोनिक तपाईँको एउटा बाइकर्स ग्रुप बनाएको हो होइन। कसैले त्यस्तो खालको टी सर्ट लगाएको रहेछ भने पनि त्यो कुनै आपत्तिजनक कुरा होइन। यसलाई अतिरञ्जनापूर्ण प्रचार गरेर चिम्सो आँखा देख्यो कि यो तिब्बती शरणार्थी नै हो भन्ने होइन, तपाईँको चाहिँ लामा भन्यो कि यो उतैतिरबाट आएको भन्ने भन्ने नगरौँ। यो नस्लीय चिन्तन त्यागौँ। तराईका हाम्रा मधेसी दाजुभाइहरूलाई भारतीय युपी बिहारका भनेर ठान्ने यो पहाडे खस अहङ्कारवादी मण्डली राष्ट्रवाद पनि मुर्दाबाद। हिमालतिरका पहाडतिरका हाम्रा चाहिँ सेता मगुराली र तपाईँको मङ्गोलियन मूलका दाजुभाइ दिदीबहिनीहरूलाई देख्दाखेरि यिनीहरू तिब्बतबाटै आएका हुन्, भगौडा हुन् भनेर ठान्ने यो एउटा चाहिँ तपाईँको चाहिँ नि अहङ्कारी सोच पनि मुर्दाबाद। खासमा के हो भने जातीय एकता, जातीय सम्मेलन, जातीय अन्तर्घुलन र समावेशी समावेशिता गरेर सबै जात जाति धर्म बहुजाति बहुभाषिकसँगै मिलेर हामीले यो देशलाई अगाडि बढाउने हो। सबै हामी नेपाली दाजुभाइ दिदीबहिनी हो भन्दै यो तपाईँको के भन्दाखेरि टिओबी भन्ने यो भ्रम नफैलाउँ। यो भनेको हाम्रा नेपाली दाजुभाइहरूको तपाईँको एउटा बाइकर्स समूह हो भन्न चाहन्छु। Thank you very much. Good morning. Have a.
नमस्ते, म चाहिँ टिओबी ब्लडको मेम्बर। हजुरहरू प्लिज हल्का कृपया टाइम निकालेर हेरिदिनु होला। म चाहिँ के बोल्न गइरहेको छु भने अस्ति हाम्रो जेनजी आन्दोलन प्रोटेस्टको बेला थियो, त्यति बेला हाम्रो टिओबी ब्लड हामी त्यहाँ पनि पुगेको थियौँ।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी बोको पेटकेटी सिपाही, अविवाहित चेलीबेटी बोकी पेटकेटी फिटाई भिताई हात खुट्टाई घात खाएर शरीर उकाई, देशको माटो नै मिठाई ठाने मैदान त्यो युद्धको गिद्ध थियो जो, त्यसको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जो सिद्ध थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्रको प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदेशी, गरिबलाई दुई छाक नै खुसी, शरीरलाई चाहिन्छ कुर्सी, आमाकै साडी बेचेर धनहाटासँगै छ पूँजी, गोजी भरी भारू भर भरेर भारतीको रोजी।
त्यहाँ चाहिँ हामीलाई भाइ बहिनीहरूले प्रोटेस्टको लागि आन्दोलनको लागि हामीलाई हेल्प गुहार मागेको थियो, त्यही भएर हामी त्यहाँनिर पुगेको थियौँ। अनि हामीलाई चाहिँ अहिले के टर्चर आइरहेछ भने हामीले ढुङ्गा मुढा गऱ्यौँ रे, हामीलाई गुन्डा यताउति भन्दै हाम्रो पोस्टहरू गइरहेको छ। हाम्रो कमेन्टमा पनि त्यस्तै त्यस्तैहरू नचाहिँदो नचाहिँदोहरू कमेन्ट आएको छ र हामीले त्यो चाहिँ गरेको पनि थिएनौँ। हजुरहरूसँग छ भने प्लिज एकचोटि भिडियो देखाइदिनु, हामीले ढुङ्गा मुढा गरेको, हामीले त्यस्तो केही नराम्रो गरेको, हामी पिसफुल्ली गइरहेको थियौँ। त्यस्तो ढुङ्गा मुढाहरू गरेको भिडियोहरू छ भने हामीले जे पनि भोग्न तयार छौँ त्यसको लागि। अनि हामीलाई चाहिँ के आइरहेछ भने हामीले चाहिँ माथिबाट भिडियोहरू फोटोहरू खिचिराख्नेहरूलाई पनि हामीले बोलाएर पिसफुल्ली हामीले गराउन खोजेकै हो, नत्र यहाँ माथि भिडियो हेर्दा हुन्छ, भिडियो पनि देखिहाल्नुभयो होला। अनि त्यस्तो गर्दैछौँ र हामीले अब हाम्रो तेन्जिङ दावा दाइले हामीलाई लिड गरिराख्नु भएको थियो। हामीले बाइकहरू पड्कायौँ होला एक दुई ठाउँमा, त्यसको लागि माफ माग्छौँ हामी। अनि हामीले ढुङ्गा मुढाहरू पनि गरेको छैनौँ, केही पनि गरेको छैनौँ र हामी देशको लागि जहाँ पनि लड्नेछौँ, जे नै गर्नेछौँ। हामीलाई देश प्यारो छ, हामीलाई देश बचाउनु छ, त्यसको लागि हामी प्रोटेस्टमा पुगेको थियौँ हामी।
ढुङ्गा किन हान्नु यार? ढुङ्गा किन हान्नु पर्यो? किन हानेन?
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।